हेलो गाइज, दर्शन नमस्ते, नमस्कार। अझ भने म तपाईहरुलाई हिमाली भेगमा गोठको अवस्था कस्तो हुन्छ, कसरी गाई पालिन्छ, गोठ कस्तो हुन्छ भनेर देखाइरहेको छु। गोठ कस्तो हुन्छ भनेर त यो मेरो पछाडि साइडमा देख्नुहुन्छ। यस्तै यही ढङ्गको गोठ बनाउने तरिका भने गोठमा के के गरिन्छ, गाई बस्तुहरू कस्तो छन् भने आज म हाम्रै गोठमा आइसकेको छु। हाम्रो गोठको भिजिट गराउने छु तपाईँहरूलाई म। हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला। गोठभित्र के के छन्, वस्तुहरू कस्तो खालको छन् भन्दै म अब भने भित्र भिजिट गर्न लगिरहेको छु। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म भने अहिले धर्मशाल भन्ने ठाउँमा छु। बाहिरको वातावरण देख्न सक्नुहुन्छ, दृश्यहरू यस्तो छन्। गोठ यता छ, हामी यता माथितिरको अवस्था यस्तो छ। मौसम भने आज सफा छन्, राम्रो छन्। गाउँदेखि यो ठाउँमा पुग्नुलाई 2 दिनको यात्रा हो। गाउँ भने तल, धेरै तलबाट आउनुपर्छ। अब भने हेर्दै गर्नुहोला म भित्रको अवस्था कस्तो छ, भित्र के के गरिन्छ, बस्ने ठाउँ कस्तो हुन्छ, अनि गाईबस्तुलाई कुन ढङ्गले राखिन्छ, कसरी राखिन्छ भनेर तपाईँहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भित्रको अवस्था देख्नुहुन्छ, यो ढङ्गले गाई बाँधिएको हुन्छ, तर खासै राम्रो देखिएको छैन, किनभने भित्र भने पुरै अँध्यारो छ। देख्न सक्नुहुन्छन् गाई बाँध्ने तरिका, गोबर सोर्नुपर्छ भित्र बाँधेपछि। अहिले भने गाईलाई यो ढङ्गले बाँधिएको छ। भित्र यसरी दुध दुहुनुपर्छ। बुवाले दुध दुहिरहनु भएको छ अहिले। मलाई पनि आउँछ यस्तो गर्न, पहिला धेरै गरियो, अहिले भने धेरै वर्ष भयो यस्तो गर्न छोडेको, त्यही भएर खासै अहिले बानी छैन। पहिला त्यही वर्षमा 1-2 महिना यस्तै काम पनि गरिएको थियो। म एकछिनमा धोएर पनि देखाउने छु तपाईँहरूलाई। अब यसरी दुध निकालिन्छ, दही, सेर्काम, दुध, खिर, छुर्पी यस्तै गरेर सुरुमा यो ढङ्गले गर्नुपर्छ। अनि कुन ढङ्गले मही पारिन्छ, कसरी घिउ निकालिन्छ, कसरी सेर्कम बनाइन्छ, कसरी छुर्पी बनाइन्छ भनेर पनि म तपाईँहरूलाई देखाउने छु। तर पनि यस्तो गर्नु गोठमा बस्नलाई अत्यन्तै गाह्रो छ। घाँस बोक्नुपर्छ, बिछाइएको एउटा चित्रा बोक्नुपर्छ, धेरै टाढाबाट ल्याउनु पर्ने भएकोले धेरै गाह्रो छ। बस्ने ठाउँ भने घरभन्दा खासै कम छैन, खासै भित्र हावा पस्ने अवस्था छैन। माथि राम्रो छाना छ, चित्र हालिएको छ। तल भने बार यत्तिको देख्नु सक्नुहुन्छ, बार हालिएको छ। लेकको ठाउँ हो, हावा चल्ने गर्छ, तर पनि अत्यन्तै न्यानो भित्र चाहिँ हुन्छ। अब भने गाइज म दुध दुधैछु, हेर्नु सक्नुहुन्छ यसरी गर्ने। आहा, यो ढङ्गले दुहुनुपर्छ। हेर्नु सक्नुहुन्छ गाइज, गोठमा बसियो पहिला, अहिले पनि दुध दुहुनलाई चाहिँ बिर्से छैन, आउँछ साथी हो। यसरी निकाल्ने हो।
लात्तीले हान्यो भने गाह्रो छ, तर अझै त्यस्तो छैन, चिन्छ गाईले पनि, तर अलि डर लागिरहेको छ। गाइस निकालियो दुध, हेर्न सक्नुहुन्छ, निकालियो गाइस दुध। यही ढङ्गले हो गोठमा पन बसियो धेरै अगाडि, त्यो देखिसक्नुभयो। गाईलाई के गर्नुपर्छ भनेर पनि दुध दुहुने तरिका देखाइसकेको छु तपाईँहरूलाई, हेरिसक्नुभयो दुध कतिको निकालियो भनेर पनि। गोबर सोर्नुपर्छ यसरी, गोबर सोरेर मात्रै हुँदैन, यहाँ एकछिनमा झाडु लाउनुपर्छ। सोरिसकेपछि यसरी के बस्ने ठाउँबाट पर लगेर फाल्नुपर्छ। बाछाहरू यसरी यसको माउसँग जान सक्दैन, त्यसैले यहाँ यसरी घाँस खुवाएर राख्नुपर्छ। तर खासै यो पालि घाँस खुवाएर राख्नुपर्ने बाछाहरू धेरै छैन, 5वटा जति र छ, त्यो पनि सानो सानो। तर दुध दुने गाईहरू भने बाछाहरू भने 9-10 वटा नै रहेको छ। बाछाहरू यसरी बाँधेर राख्नुपर्छ। ओके गाइस, अब गोबर फालिसकियो। अब भने यसरी गरेर ससानो रहेको गोबरलाई फाल्नुपर्ने हुन्छ। यसरी झाडु लाउने अन्छेसलाई यसरी झाडु लाउनुपर्छ। थोरै थोरै गोबर रहेको हुन्छ, त्यसलाई पनि यसो गरेर राम्रो सफा गर्नु पर्ने हुन्छ गाइस। हेर्दै गर्नुहोला, यस्तै हो गोठमा काम गर्ने तरिकाहरू। हेरिसक्नुभयो गाइस, गोबर फाल्ने तरिका पनि अनि झाडु लाउने तरिका अनि दुध दुहुने तरिका हेरिसक्नु भएको छ गाइस। देख्नुहुन्छ गोरुहरू यस्तो छ। तपाईँलाई चाहिएको छ भने गोरु पनि सम्पर्क गर्नु सक्नुहुन्छ। तपाईँलाई जोत्न चाहिएको छ भने यस्ता गोरुहरू हामीसँग रहेको छ, सम्पर्क गर्नु सक्नुहुन्छ। कस्तो खालको गोरु चाहिन्छ र दुहुने गाई पनि चाहिएको छ भने सम्पर्क गर्नु सक्नुहुन्छ। गोरुहरू तपाईँलाई कस्तो खालको चाहिएको छ त्यस्तै खालको उपलब्ध हुन्छन्। हेर्नु सक्नुहुन्छ गोरुहरू सानोदेखि ठुलोसम्म। अनि गाईहरू देख्न सक्नुहुन्छ, भित्र अझै छ। यस्तै छ गोठको अवस्थाहरू, वस्तुहरू, गाईहरू। भैँसी पनि छ, तर भैँसी अहिले जङ्गल हिजो गएको, गोठ फर्के छैन, त्यसैले देखाउन सकिन्न। भैँसी चाहिँ गाई अनि बाख्रा छ, बाख्रा पनि देखाउनु छु एकछिनमा म तपाईँहरूलाई। गोरु तपाईँले चाहिएको छ भने कस्तो खालको चाहिन्छ तपाईँले त्यस्तै खालको उपलब्ध गराइनेछ, हेर्नु सक्नुहुन्छ। अब भने यी गाईहरू बिहानको 8 बजिसकेको छ। अब चर्न पुरै दुध धोइसकेर पनि अब चर्न गइरहेको छ। बेलुका 5 बजे 6 बजे फर्किन्छ यो गाईहरू।
पानी नपर्दा यिनीहरूलाई पनि धेरै आनन्द छ, पानी पर्यो भने गाह्रो हुन्छ यिनीहरूलाई पनि। खुसी मानिरहेको छ, रमाइलो गर्दैछन् गोरुहरू। अब यसरी उकालो लागेर गाईहरू चर्नलाई धेरै माथि माथि पहिरो खसेको देख्नुहुन्छ, त्यो छेउसम्म यो वस्तुहरू चर्न जान्छन्। अनि बेलुका 5 बजी 6 बजीतिर फर्केर आफ्नै गोठ आउँछ। यो भने गोठभित्रको अवस्था यस्तो छ, पुरै बारेको छ, त्यही भएर पनि खासै भित्र राम्रो देखिन्न। बाख्रा बस्ने ठाउँ यसरी मिलेर सुतिरहेछन्, अटी नअटी छ बाख्राहरू, आनन्द लिइरहेको छ बाख्रा, पुरै मिलेको मिलाएर राखिएको जस्तो सुतेको अवस्था। अब भने तर बाहिरतिर धपाउनु पर्ने हुन्छ। दुध दुहुनुलाई पनि कम्तीमा 1 घन्टा जति लाग्छन्, धेरैवटा धुनुपर्छ। त्यस्तै खालको दुध पनि अब आउँछन् 20 लिटरभन्दा माथि। बुवाले अझै पनि दुध दुहिसक्नु भएको छैन। अरू गाई भने गइसकेको छन्। अब यो बाछालाई घाँस खुवाउनुपर्छ। माथितिर डाँडो कटिसकेको छ, अरू भने अझै एउटा भने दुध दुहुनुलाई बाँकी नै छ। अरू भने यता डाँडो काटिसकेको छ। अब भने बाख्रा पनि चर्न जानलाई तयारी अवस्थामा छन्। बाख्रा भने खासै भन्ने जस्तो छैन, खसी भने खासै यति बाख्रामा धेरै छैन, 4-5वटा होला। बाख्राको सङ्ख्या यस्तै हो अवस्था। देख्नु सक्नुहुन्छ हाम्रो गोठमा बाख्राहरू यस्तो छन्, यस्तो रहेको छ। भेडा पनि रहेको छ। भेडा भने यहाँ अहिले भेडी गोठमा छन्। भेडी र भैँसी देखाउन सकिनँ तपाईँहरूलाई, अर्को भिडियोमा पक्कै पनि देखाउने छु। देखिसक्नुभयो। आज गाई गोरु अनि गाई हामी अब गोठमा आइसकेपछि खिर पकाएर नखाने कुरो त भएन, त्यही भएर हामी अहिलेलाई भने खिर पकाउँदैछौँ। हामी भरे घिउ पनि निकाल्छौँ, मही पाक्छौँ, दुध पकाएकोहरू पनि म देखाउने छु। अहिलेलाई भने पहिला खिर पकाएर खाने सल्लाह भयो, त्यसैले हामी खिर पकाउँदैछौँ गाइज।
Kayu akin ini mas katin sama ananda.
दुध पकाउने यो ढङ्गले दुध पकाउनु पर्छ। अब दही कसरी जमाइन्छ भनेर पनि देखाउने छु। अहिलेलाई भने अघि खिर पकाइयो, खिर खाइयो, अनि फेरि दुध उब्रियो, त्यो पकाएर राख्नु पर्यो। त्यही भएर अहिले यसरी दुध पकाएर राख्ने व्यवस्था गरिँदैछ। गोठमा मही यसरी पारिन्छ, यो ढङ्गले मही पार्न सकिन्छ। भित्र भने यस्तो देख्न सक्नुहुन्छ। यसको नाम हो तोलुङ। हाम्रो गाउँतिर बोलिने भाषाबाट नेपालीबाट के भनिन्छ थाहा भएन त्यो चाहिँ। यसरी घिउ निकालियो, घिउ यस्तो हुन्छ, यो ढङ्गले निकालिएर राखिएको छ।
यसरी बनाइन्छ सिरकम। देखिसक्नुभयो गाइज, गोठमा के के गरिन्छ, कस्तो गरिन्छ भनेर सम्पूर्ण जानकारी गराइसकेको छु तपाईँहरूलाई। यस्तै हो लेकमा गाई बाख्रा पालन गर्ने तरिकाहरू, यो ढङ्गले बसिन्छ, यो ढङ्गले गरिन्छ भनेर सम्पूर्ण जानकारी गराइसकेको छु। भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भिडियो मन पर्यो भने, केही जानकारी लिनु पर्यो भने कमेन्ट बक्समा कमेन्ट गरेर पनि साथ दिन सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई चाहिँ म राजकुमार राई बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।